Hello guys, welcome to the course. आज चाहिँ हामी अनलाइन स्टोर प्रोजेक्टको पार्ट 1 हेर्न गइरहेको छौँ। यसको लागि चाहिँ हामी प्रिभियस लेसनमा डेभलप गरेको एप्लिकेसनलाई रियुज गर्नेछौँ र यो पार्ट 1 सिरिजमा चाहिँ हामी हाम्रो अनलाइन स्टोरमा प्रोडक्ट एड गर्ने, प्रोडक्टलाई अपडेट गर्ने, प्रोडक्टलाई डिलिट गर्ने र प्रोडक्टलाई लिस्ट गर्ने फिचर हेर्न गइरहेको छौँ। अहिलेको लागि चाहिँ हामी रेस्टफुल वेब सर्भिसेस युज गरेर यो सबै फिचरहरू डेभलप गर्न गइरहेको छौँ र नेक्स्ट लेसनमा चाहिँ हामीले हाम्रो सर्भरबाट एक्सपोज गरेको रेस्ट सर्भिसेसहरू कन्ज्युम गरेर युआई कसरी डेभलप गर्ने भनेर हेर्न गइरहेको छौँ। युआई डेभलपमेन्टको लागि चाहिँ हामी स्पेसल्ली HTML, CSS र jQuery use गर्नेछौँ। र कोडमा डाइभ गर्नुभन्दा अगाडि हामी यसो हाम्रो प्रोजेक्टको ओभरभ्यू हेरौँ। जस्तो हाम्रो वेब सर्भिसमा चाहिँ क्लाइन्टले चाहिँ हामीलाई लिस्ट अफ प्रोडक्ट रिक्वेस्ट गर्छ। त्यसपछि चाहिँ हामी हाम्रो क्लाइन्टलाई list of product return back गर्नेछौँ। यदि हामीलाई चाहिँ क्लाइन्टले यो स्पेसिफिक प्रोडक्ट आइडी भएको प्रोडक्ट चाहियो भनेर रिक्वेस्ट गर्छ भने चाहिँ हामी त्यो आइडीसँग रिलेटेड प्रोडक्ट रिटर्न ब्याक गर्छौँ। यदि हामीलाई क्लाइन्टले एड रिक्वेस्ट पठाउँछ भने हामी यो प्रोडक्टलाई चाहिँ हाम्रो सर्भरमा एड गर्छौँ र रिमुभ रिक्वेस्ट गर्छ भने चाहिँ यो प्रोडक्टलाई हामी रिमुभ गर्छौँ। यसरी हामी यो चारवटा फिचर डेभलप गर्छौँ। एउटा फर्स्ट वानमा चाहिँ हामी लिस्ट अफ प्रोडक्ट रिटर्न गर्छौँ, त्यसपछि स्पेसिफिक प्रोडक्ट जुन चाहिँ क्लाइन्टले रिक्वेस्ट गरेको प्रोडक्ट हो त्यसलाई रिटर्न गर्छौँ र यदि नयाँ प्रोडक्ट हाम्रो सर्भरमा एड गर्ने हो भने त्यसलाई एड गर्छौँ र रिमुभ गर्ने भने चाहिँ रिमुभ गर्छौँ। त्यसपछि आयो अब हाम्रो प्रोडक्टको के के फिचर हुन्छ त। एउटा प्रोडक्टको आइडी हुन्छ जुन चाहिँ हामीलाई युनिकली आइडेन्टिफाई गर्नलाई हेल्प गर्छ। त्यसपछि प्रोडक्टको नेम हुनसक्छ, प्रोडक्टको प्राइस हुनसक्छ, त्यसपछि क्वान्टिटी हुनसक्छ, त्यसपछि ब्रान्ड हुनसक्छ र हाम्रो डेमोको लागि चाहिँ हामी यतिवटा फिचर एड गर्नेछौँ। इनकेस यदि तपाईँहरू चाहनुहुन्छ भने चाहिँ you can add more properties. र अब आउँ कोडतिर। यसरी मैले हामीले प्रिभियस लेसनमा डेभलप गरेको एप्लिकेसनलाई नै ओपन गरिरहेको छु। अहिलेसम्म हाम्रो प्रोजेक्टमा हामीले एउटा मात्र क्लास बनाएको छौँ, अनलाइन स्टोर एप्लिकेसन भन्ने। र अब हामीले चाहिँ हाम्रो प्रोडक्टलाई रिप्रेजेन्ट गर्न चाहिँ एउटा क्लास युज गर्छौँ र हामीले हाम्रो रियल वर्ल्ड अब्जेक्टलाई चाहिँ हाम्रो एप्लिकेसनमा अब्जेक्ट युज गरेर डिनोट गर्छौँ र त्यो अब्जेक्ट बनाउन चाहिँ हामी एउटा ब्लु प्रिन्ट युज गर्छौँ। त्यो ब्लु प्रिन्ट भनेको चाहिँ क्लास हो। र यो हाम्रो प्याकेजमा गएर राइट क्लिक गरौँ, न्यूमा गएर जाभालाई क्लिक गरौँ र यहाँ क्लास सेलेक्ट गरेर प्रोडक्ट भनेर नाम दिउँ। यसरी हामीले प्रोडक्ट भनेर एउटा क्लास बनाएको छ जुन चाहिँ हाम्रो प्रोडक्ट भन्ने अब्जेक्ट बनाउनको लागि एउटा ब्लु प्रिन्ट हो। यसरी हामीले अघि फिगरमा डिस्कस गरे अनुसार हामीले प्रोडक्ट भन्ने क्लासभित्र आइडी डिफाइन गरेको छौँ, त्यो प्रोडक्टको नेम डिफाइन गरेको छौँ र प्राइस भन्ने फिल्ड डिफाइन गरेको छौँ, क्वान्टिटी भन्ने फिल्ड डिफाइन गरेको छौँ र ब्रान्ड भन्ने फिल्ड डिफाइन गरेको छौँ। यसरी हामीले हाम्रो सबै प्रपर्टी प्राइभेट डिफाइन गरेको हुनाले चाहिँ यो हाम्रो क्लासभन्दा बाहिर एक्सेस गर्न मिल्दैन। त्यस कारणले हामी यो क्लासमा गेटर सेटर्स बनाउनेछौँ। यसरी मैले आइडीको गेटर सेटर बनाएको छु र यो गेटर सेटर युज गरेर चाहिँ यो क्लासभन्दा बाहिरको क्लासले यो प्रपर्टीहरूको भ्यालु एक्सेस गर्न सक्छ। यसरी हामीले सबै फिल्ड या प्रपर्टीको गेटर सेटर टाइप गर्नु साटो हामीले चाहिँ आइडी युज गरेर यो गेटर सेटर अटो जेनेरेट गर्न सक्छौँ। त्यसको लागि चाहिँ हाम्रो यो फिल्ड या प्रपर्टीलाई राइट क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ आएर जेनेरेटमा क्लिक गरौँ। जेनेरेटमा क्लिक गरिसकेपछि यहाँ आएर तपाईँले गेटर सेटर देख्न सक्नुहुन्छ। गेटर सेटरलाई क्लिक गरौँ। त्यसपछि हामीले यहाँ हाम्रो क्लासमा डिफाइन गरेको सबै फिल्डहरू देख्न सक्छौँ र हामीलाई सबै फिल्डको गेटर सेटर चाहिएको हुनाले मैले यो सबै फिल्डलाई सेलेक्ट गरेको छु र ओके क्लिक गरेको छु। यसरी हाम्रो क्लासको गेटर सेटर जेनेरेट भएको छ र यो फर्मेटिङ अलिकति नमिलेको हुनाले मैले यो जेनेरेट भएको मेथडलाई चाहिँ कट गरेर आइडीभन्दा तल लगेर राख्दैछु। यसरी हाम्रो प्रोडक्ट भन्ने क्लासको गेटर सेटर पनि क्रिएट भइसकेको छ। अब यति गरिसकेपछि हामी अनलाइन स्टोर एप्लिकेसनलाई डबल क्लिक गरेर अनलाइन एप्लिकेसनलाई खोलौँ र यो क्लास खुलिसकेपछि यहाँ तल आएर एउटा नयाँ मेथड एड गरौँ। यसरी हामीले public list of product get all product भनेर एउटा मेथड बनाएको छौँ। यहाँ चाहिँ हाम्रो लिस्टले इम्पोर्ट गर्नलाई सजेस्ट गरिरहेको छ। अहिले हाम्रो यो क्लासमा लिस्ट भेटिरहेको छैन, तर हामीलाई चाहिँ हाम्रो आइडीले लिस्ट इम्पोर्ट गर्न सजेस्ट गरेको छ र हामीले यो इम्पोर्ट क्लास क्लिक गऱ्यौँ भने यसरी हामीले लिस्ट अफ अप्सन आउँछ, तर हामीलाई चाहिँ जाभा युटिलभित्रको लिस्ट चाहिएको हुनाले हामी जाभा युटिल लिस्टलाई क्लिक गर्छौँ। यसरी क्लिक गरिसकेपछि यो रेड एरर आइरहेको इस्यु सल्भ भएको छ र यो इस्यु कसरी सल्भ भयो भने यहाँ हामीले देख्न सक्छौँ। यसरी हाम्रो क्लासमा जाभा युटिल लिस्ट भन्ने क्लास इम्पोर्ट भएको छ। अब आउँ हामीले यो मेथडमा चाहिँ लिस्ट अफ प्रोडक्ट रिटर्न गर्नुपर्ने भएको हुनाले हामी एउटा लिस्ट डिफाइन गरौँ र यो लिस्टमा चाहिँ हामी हाम्रो प्रोडक्टहरू एड गरेर यो लिस्टलाई हामी रिटर्न गर्नेछौँ। यसरी हामीले प्रोडक्ट्स भन्ने लिस्ट बनाइसकेपछि एउटा प्रोडक्ट अब्जेक्ट बनाउँछौँ र प्रोडक्ट अब्जेक्टमा चाहिँ हामीलाई सेट गर्न मन लागेको भ्यालुहरू सेट गर्दैछौँ। यसमा चाहिँ म सेट ब्रान्ड्समा सम ब्रान्ड, सेट आइडीमा 1, सेट नेममा टी सर्ट, सेट प्राइसमा 10 र सेट क्वान्टिटीमा 2 राखेको छु। यसरी हाम्रो यो एउटा प्रोडक्टलाई चाहिँ हामीले हाम्रो प्रोडक्ट्स भन्ने लिस्टमा एड गरेको छौँ। त्यसै गरी म यो प्रोडक्टलाई कपी गरेर अर्को सेकेन्ड प्रोडक्ट पनि क्रिएट गर्न गइरहेको छु। सेकेन्ड प्रोडक्टलाई चाहिँ म प्रोडक्ट 2 भनेर नेम गरिरहेको छु र यहाँ आएर प्रोडक्ट 2 भनेर असाइन गरिरहेको छु। यसरी प्रोडक्ट 2मा पनि मैले प्रोडक्ट 2मा चाहिँ केही भ्यालु डिफ्रेन्सिएट गरेको छु। त्यसपछि आएर प्रोडक्ट 2लाई पनि हाम्रो लिस्टमा एड गर्दैछु। यसरी मैले हाम्रो फर्स्ट प्रोडक्ट र सेकेन्ड प्रोडक्टलाई हाम्रो लिस्टमा एड गरिसकेपछि यो लिस्टलाई यहाँबाट रिटर्न गरिदिइरहेको छु। त्यसपछि यहाँ हाम्रो इरोर आउन छोडिसकेको छ र यहाँ हाम्रो मेथड कम्प्लिट भएको छ। अब यहाँ आएर चाहिँ अब हामी गेट म्यापिङ भनेर एनोटेसन युज गर्छौँ र गेट म्यापिङलाई चाहिँ यसरी गेट म्यापिङ डिफाइन गरिसकेपछि यहाँ हामीले एन्ड पोइन्ट डिफाइन गरिरहेको छौँ। यो एन्ड पोइन्टमा रिक्वेस्ट आउँदा चाहिँ हामीले यो प्रोडक्ट लिस्ट रिटर्न गर्छौँ। यति गरिसकेपछि हामीले हाम्रो फाइललाई सेभ गरौँ र हाम्रो प्रोजेक्टलाई रन गरौँ। यसरी पोर्ट 880मा एप्लिकेसन रन भइसकेपछि ब्राउजरलाई खोलौँ र ब्राउजरमा गएर localhost:8080 भनेर प्रोडक्ट गऱ्यौँ भने हामीले यसरी हाम्रो दुईवटा प्रोडक्ट देख्न सक्छौँ र हाम्रो सर्भरले हामीलाई दुईवटा प्रोडक्टको लिस्ट सेन्ड गरेको छ। यसरी यो जेसनलाई र फर्मेटमा हेर्न मन छ भने चाहिँ यो र डाटामा क्लिक गरौँ र हामीले यस्तो फर्मेटमा देख्छौँ र यसलाई चाहिँ प्रिटी प्रिन्ट गऱ्यौँ भने अलिकति हेर्न सजिलो, रिड गर्न सजिलो फर्मेटमा आउँछ। र यसरी हाम्रो दुईवटा प्रोडक्ट चाहिँ जेसन फर्मेटमा हाम्रो ब्राउजरमा रिप्रेजेन्ट भइरहेको छ। त्यसै गरी अब हाम्रो क्लाइन्टले चाहिँ मलाई सबै प्रोडक्ट होइन, एउटा स्पेसिफिक आइडी भएको प्रोडक्ट चाहियो भनेर रिक्वेस्ट गर्यो भने चाहिँ एउटा हामीले त्यो स्पेसिफिक आइडी भएको प्रोडक्ट रिटर्न गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले फेरि अर्को मेथड बनाउँ। यसरी मैले एउटा मेथड बनाएको छु। यो मेथडले चाहिँ प्रोडक्ट भन्ने अब्जेक्ट रिटर्न गर्छ र यो मेथडको नेम चाहिँ मैले get product by ID define गरेको छु र यसले चाहिँ हाम्रो आइडी प्यारामिटर रिसिभ गर्छ। अब यो आइडी युज गरेर हामीले हाम्रो लिस्टबाट यो आइडी म्याच भएको प्रोडक्ट फिल्टर गरेर रिटर्न गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म एउटा सानो लुप चलाउन गइरहेको छु। र अब चाहिँ यहाँ मैले के गरिरहेको छु भने फर लुप युज गरिरहेको छु र यो फर लुप चाहिँ हाम्रो यो प्रोडक्ट्स भन्ने लिस्टमा जतिवटा आइटम छ त्यतिचोटि घुम्छ। हाम्रो प्रोडक्ट्समा हरेक आइटमको आइडीसँग हामीले यो प्यारामिटरमा आएको आइडीलाई कम्पेयर गर्छौँ र यदि त्यो आइडी इक्वल छ भने चाहिँ हामीले त्यो म्याच भएको प्रोडक्टलाई हाम्रो मेथडबाट रिटर्न गर्छौँ। र यदि इनकेस हाम्रो कुनै पनि प्रोडक्ट भेटेनौँ भने चाहिँ हामी नल रिटर्न गर्छौँ। र यति गरिसकेपछि यहाँ हामी गेट म्यापिङ भनेर एनोटेसन युज गरौँ र यो एनोटेसनभित्र हाम्रो एन्ड पोइन्टको नाम चाहिँ त्यसपछि एन्ड पोइन्टमा चाहिँ हामी स्ल्यास प्रोडक्ट स्ल्यास कर्ली ब्राकेटभित्र आइडी डिफाइन गरौँ। यो आइडी हाम्रो रिक्वेस्टमा आउँदाखेरि चाहिँ यहाँ हाम्रो प्यारामिटरमा म्याप हुन्छ। त्यसको लागि चाहिँ हामीले यहाँ अर्को एनोटेसन युज गर्नुपर्ने हुन्छ, @path variable भनेर हामीले यो इन्ट आइडी भन्ने प्यारामिटरको अगाडि @path variable भन्ने एनोटेसन युज गर्छौँ र यसलाई सेभ गरौँ र हाम्रो प्रोग्रामलाई रिस्टार्ट गरौँ। यसरी हाम्रो एप्लिकेसन रिस्टार्ट भइसकेपछि ब्राउजरमा जाउँ र ब्राउजरमा गएर प्रोडक्ट /1 गऱ्यौँ भने हामीलाई ब्ल्याङ्क रिजल्ट आउँछ, किनभने अहिले हाम्रो एप्लिकेसन रिस्टार्ट भइसकेपछि हाम्रो प्रोडक्ट लिस्ट एम्टी हुन्छ। हरेकचोटि हामीले हाम्रो एप्लिकेसन रिस्टार्ट गर्दा चाहिँ प्रोडक्ट लिस्ट एम्टी हुन्छ र हामीले गेट अल प्रोडक्ट भन्ने एन्ड पोइन्टलाई कल गर्दाखेरि चाहिँ हाम्रो लिस्टमा अहिले चाहिँ हाम्रो प्रोडक्टहरू पपुलेट हुन्छ। सो यसरी फर्स्टमा चाहिँ हामीले प्रोडक्ट भन्ने एन्ड पोइन्टलाई हिट गर्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ हाम्रो लिस्टमा दुईवटा आइटम एड हुन्छ। त्यसपछि आएर चाहिँ यहाँ मैले /1 गरेँ भने हाम्रो आइडी 1 भएको प्रोडक्ट डिस्प्ले भइरहेको छ। त्यसै गरी अब यहाँ आएर मैले 2 गरेँ भने हाम्रो आइडी 2 भएको प्रोडक्ट डिस्प्ले भइरहेको छ। यसरी हामीले हाम्रो एउटा इन्डिभिजुअल प्रोडक्ट कसरी फेच गर्ने भनेर हेऱ्यौँ। अब यसपछि चाहिँ हामी हाम्रो लिस्टमा कसरी प्रोडक्ट एड गर्ने र गेट अल गर्दा होइन कि हामीलाई चाहिँ हामीले आफैले प्रोडक्ट एड गर्दा चाहिँ हाम्रो लिस्टमा प्रोडक्ट एड हुने फङ्सनालिटी कसरी डेभलप गर्ने भनेर हेर्न गइरहेको छौँ। त्यसको लागि अब ब्याक टु कोड आउँ। त्यसपछि यहाँ एउटा मेथड बनाऊँ। त्यसपछि चाहिँ मैले यहाँ एउटा मेथड बनाइरहेको छु, जुन मेथडले चाहिँ स्ट्रिङ रिटर्न गर्छ र यो मेथडको नाम चाहिँ क्रिएट प्रोडक्ट हो र यो मेथडले चाहिँ प्रोडक्ट भन्ने प्यारामिटर लिन्छ। जब हामीले हाम्रो रिक्वेस्टबाट प्रोडक्ट भन्ने अब्जेक्ट फेच गर्छौँ, त्यो प्रोडक्ट अब्जेक्ट चाहिँ हामीले हाम्रो प्रोडक्ट्स भन्ने लिस्टमा एड गर्छौँ र युजरलाई चाहिँ हामी प्रोडक्ट एडेड सक्सेसफुल्ली भनेर म्यासेज दिन्छौँ। र यति गरिसकेपछि अब यहाँ पोस्ट म्यापिङ भन्ने एनोटेसन युज गरौँ र त्यसपछि हाम्रो एन्ड पोइन्टको नाम चाहिँ /प्रोडक्ट दिउँ। यति गरिसकेपछि यो मेथडले चाहिँ अब पोस्ट रिक्वेस्ट ह्यान्डल गर्न सक्छ र हाम्रो पोस्ट रिक्वेस्टमा आएको प्रोडक्टसँग रिलेटेड इन्फर्मेसनलाई चाहिँ यो प्रोडक्ट अब्जेक्टमा म्यापिङ गर्नुपर्ने हुनाले चाहिँ हामी यहाँ @request body भनेर एनोटेट गर्छौँ। र हामीले चाहिँ के गर्छौँ भने हाम्रो HTML form या रेस्ट क्लाइन्टहरू युज गरेर हाम्रो पोस्ट सँगसँगै बडीमा प्रोडक्ट भन्ने अब्जेक्टसँग रिलेटेड इन्फर्मेसनहरू पास गर्छौँ। र यति गरिसकेपछि कोडलाई सेभ गरौँ र एप्लिकेसनलाई रन गरौँ। यसरी हाम्रो एप्लिकेसन रन भइसकेपछि पोस्टम्यानलाई खोलौँ र पोस्टम्यानमा गएर चाहिँ एउटा नयाँ ट्याब खोलौँ र यो नयाँ ट्याबमा चाहिँ र यहाँ गेटको साटो अब पोस्ट क्लिक गरौँ र पोस्टलाई सेलेक्ट गरिसकेपछि बडीमा क्लिक गरौँ, किनभने हामीले हाम्रो प्रोडक्टसँग रिलेटेड इन्फर्मेसन चाहिँ बडीमा सेन्ड गर्नुपर्ने हुन्छ। त्यसपछि रलाई सेलेक्ट गरौँ र रमा सेलेक्ट गरिसकेपछि यहाँ टेक्स्टको साटो आएर यहाँ जेसन क्लिक गरौँ। हाम्रो सर्भरले चाहिँ हाम्रो इनपुट जेसन फर्मेटमा एक्सपेक्ट गरिरहेको छ र यसरी हामीले यहाँबाट जेसन अब्जेक्ट पठाउनलाई चाहिँ हाम्रो प्रोडक्टमा जे जे प्रपर्टीहरू छ त्यो म्याप गरेर पठाउनु पर्ने हुन्छ। मैले चाहिँ त्यो कुरा यहाँ टाइप गरिरहनु साटो मेरो ब्राउजरमा गएर रमा क्लिक गर्छु। रमा क्लिक गरेपछि यो जेसन अब्जेक्टलाई कपी गर्छु र यहाँ ल्याएर पेस्ट गर्छु र यसलाई फेरि ठुलो बनाउँछु र यहाँ आएर यो ब्युटिफाई थिच्यो भने चाहिँ यसले राम्रो फर्मेटमा एडजस्ट गरिदिन्छ। सो त्यसपछि चाहिँ म अब यहाँ आएर प्रोडक्ट आइडी 3 भनेर राख्छु। यसको नाम सम प्रोडक्ट भनेर राखेको छु र ब्रान्डमा सम ब्रान्ड भनेर राखेको छु। क्वान्टिटीलाई 6 गरेको छु, प्राइसलाई 100 गरेको छु। र यति गरिसकेपछि चाहिँ अब हामीले यो सेन्ड रिक्वेस्टलाई क्लिक गऱ्यौँ भने चाहिँ प्रोडक्ट एडेड सक्सेसफुल्ली भनेर हामीले यहाँ देख्न सक्छौँ। यसरी हाम्रो लिस्टमा यो product ID 3 product successfully add भएको छ। अब त्यसपछि ब्राउजरमा जाँदा पनि हुन्छ या हामीले पोस्टम्यान युज गरेर पनि गेट रिक्वेस्ट सेन्ड गर्न सक्छौँ। पोस्टम्यानबाट चाहिँ हामीले यो गेट रिक्वेस्ट सेन्ड गर्नलाई अब अर्को ट्याब खोलौँ। यो प्लस साइन थिचेर अर्को ट्याब खोल्दैछु म र यो ट्याब खुलिसकेपछि हामी यहाँ आएर यो युआरएललाई कपी गरौँ र यहाँ पेस्ट गरौँ र त्यसपछि यहाँ /3 गरेर मैले रिक्वेस्ट गरेँ भने हाम्रो प्रोडक्ट आइडी 3 हामीले रिसिभ गर्न सकिरहेछौँ। यसरी नै हामीले यो हाम्रो ब्राउजरमा नै ट्राई गर्न सक्छौँ र हामीले हाम्रो ब्राउजरमा पनि product ID 3, some product ID 106 र सम ब्रान्ड भनेर देख्न सक्छौँ। यसरी हामीले हाम्रो लिस्टमा सक्सेसफुल्ली प्रोडक्ट एड गर्न सकेको छौँ। यसरी हामीले हाम्रो लिस्टमा सक्सेसफुल्ली प्रोडक्ट एड गरिसकेपछि यो लिस्टबाट एड गरेको प्रोडक्ट पनि डिलिट गर्ने फिचर एड गरौँ। त्यसको लागि चाहिँ म एउटा मेथड बनाउन गइरहेको छु।
यसरी यहाँ मैले एउटा मेथड डिफाइन गरेको छु। यो मेथडले चाहिँ हाम्रो डिलिट भइसकेपछि सक्सेस म्यासेज रिटर्न गर्छ र मेथडको नाम चाहिँ मैले डिलिट प्रोडक्ट राखेको छु। र हामी चाहिँ हाम्रो हरेक आइटम आइडीको बेसिसमा डिलिट गर्ने भएको हुनाले यो मेथडमा चाहिँ हामी आइडी पास गर्छौँ। यहाँ मैले यसरी इन्ट आइडी भन्ने प्यारामिटर डिफाइन गरेको छु र यो आइडीको बेसिसमा म त्यो हाम्रो लिस्टबाट यो आइडी म्याच भएको प्रोडक्टलाई डिलिट गर्नेछु। त्यसको लागि चाहिँ अब यहाँ सिम्पल लोजिक लेख्नुपर्ने हुन्छ हामीले। यसपछि मैले यहाँ एउटा फर लुप डिफाइन गरेको छु। यो फर लुपले चाहिँ हाम्रो प्रोडक्टमा यसरी इच इलिमेन्ट हामीले फेच गर्छौँ र इच इलिमेन्टको आइडी चाहिँ हामीले पास गरेको आइडीसँग म्याच गरे पनि यो प्रोडक्ट चाहिँ हामी डिलिट गर्छौँ र हामी हाम्रो लिस्टबाट चाहिँ इन्डेक्सको बेसिसमा प्रोडक्ट डिलिट गर्छौँ। सो यदि यो प्रोडक्ट आइडीवाला प्रोडक्ट हाम्रो लिस्टको सेकेन्ड पोजिसनमा, थर्ड पोजिसनमा छौँ भने हामी त्यो पोजिसनबाट चाहिँ त्यो इलिमेन्टलाई डिलिट गरिरहेको छौँ। र यसरी हामीले सक्सेसफुल्ली प्रोडक्ट डिलिट गर्न सक्यौँ भने चाहिँ प्रोडक्ट डिलिटेड सक्सेसफुल्ली भनेर हामी म्यासेज प्रिन्ट गर्छौँ भने यदि हामीले यो आइडीसँग रिलेटेड प्रोडक्ट हाम्रो लिस्टमा भेटेनौँ भने चाहिँ product with ID not found भनेर हामीले म्यासेज रिटर्न गर्छौँ। र यति गरिसकेपछि अब यहाँ आएर @delete mapping राखौँ र डिलिट म्यापिङभित्र पनि हामी एन्ड पोइन्ट डिफाइन गरौँ। यसरी मैले स्ल्यास प्रोडक्ट भन्ने एन्ड पोइन्ट डिफाइन गरेको छु र यो हाम्रो रिक्वायर्ड आइडी फिल्ड चाहिँ हामी पाथ भेरिएबलबाट लिने भएको हुनाले यहाँनिर हामीले स्ल्यास आइडी डिफाइन गर्नुपर्ने हुन्छ र त्यसपछि आएर यो इन्ट आइडीको अगाडि पाथ भेरिएबल भन्ने एनोटेसन युज गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि अब हामीले हाम्रो एप्लिकेसनलाई स्टार्ट गरौँ। यसरी एप्लिकेसन स्टार्ट भइसकेपछि चाहिँ अब हामी पोस्टम्यानमा जाउँ। पोस्टम्यानमा फेरि एउटा नयाँ ट्याब खोलौँ र अर्को ट्याब खुलिसकेपछि यहाँ आएर अब यति खुलिसकेपछि यहाँ आएर localhost:8080/product गऱ्यौँ भने चाहिँ हामीले हाम्रो लिस्टमा दुईवटा आइटम देख्न सकिरहेछौँ। अब हामीलाई चाहिँ हाम्रो यो फर्स्ट आइडी 1 भएको प्रोडक्ट डिलिट गर्नलाई चाहिँ हामीले त्यसको लागि चाहिँ अब यहाँ आएर गेटको साटो डिलिटमा क्लिक गरौँ र यहाँ आएर चाहिँ त्यसपछि चाहिँ यहाँ चाहिँ हाम्रो पाथ भेरिएबलमा चाहिँ डिलिट गर्न मन लागेको प्रोडक्टको आइडी दिउँ र सेन्ड गरौँ र यहाँ चाहिँ हामीले प्रोडक्ट डिलिटेड सक्सेसफुल्ली भनेर म्यासेज देख्न सकिरहेछौँ। र यसलाई भेरिफाई गर्न चाहिँ म अर्को ट्याब खोल्दैछु र अर्को ट्याबमा गएर localhost 8080 product गरेँ, तर मैले चाहिँ फेरि डिलिट गरेको आइटम लिस्टमा देखिरहेको छु। यो किन भइरहेको छ भने चाहिँ हामीले सधैँ फेच अल प्रोडक्ट गर्दा पनि हामीले हाम्रो लिस्टमा नयाँ प्रोडक्ट एड गरिरहेको छौँ। अब त्यो हुन नदिन चाहिँ हामीले के गर्नुपर्छ भने ब्याक टु कोडमा आएर हामीले त्यसपछि आएर गेट अल प्रोडक्टमा हामीले पहिला डिफाइन गरेको यो प्रोडक्टलाई चाहिँ हामीले अब रिमुभ गर्दा हुन्छ। त्यो चाहिँ डेमो पर्पजको लागि मात्र थियो। र यसरी हामीले यति कोड हटाइसकेपछि यो एप्लिकेसनलाई फेरि रिटर्न गरौँ। अब यसरी एप्लिकेसन स्टार्ट भइसकेपछि फेरि पोस्टम्यानमा जाउँ र गेट अल प्रोडक्टलाई क्लिक गरौँ। अब चाहिँ हामीले हाम्रो एम्प्टी प्रोडक्ट लिस्ट पाउँछौँ, किनभने हामीले अब प्रोडक्ट फेच गर्ने बेला कहिले पनि लिस्टमा आइटम एड गरिरहेको छैनौँ। र अब हामीले यो लिस्टमा प्रोडक्ट एड गर्नलाई चाहिँ हामीले पोस्ट रिक्वेस्ट सेन्ड गर्नुपर्ने हुन्छ र पोस्ट रिक्वेस्टमा सेन्ड गर्दा चाहिँ हामीले हाम्रो प्रोडक्टलाई चाहिने इन्फर्मेसन चाहिँ पास गर्नुपर्ने हुन्छ। यसरी मैले प्रोडक्ट 1 क्रिएट गरेको छु। यसरी प्रोडक्ट सक्सेसफुल्ली एड भइसकेपछि हामी फेरि प्रिभियस ट्याबमा जाउँ र यसमा सेन्ड रिक्वेस्ट गऱ्यौँ भने हामीले हाम्रो लिस्टमा अन्ली वान आइटम देख्न सक्छौँ। र अब यो एउटा सिङ्गल आइटम डिलिट गर्नलाई हामी हाम्रो डिलिट ट्याबमा गएर प्रोडक्ट /1 सेन्ड गऱ्यौँ भने चाहिँ प्रोडक्ट डिलिटेड सक्सेसफुल्ली भनेको छ। र हामी फेरि प्रोडक्ट फेच गर्ने ट्याबमा गएर सेन्ड रिक्वेस्ट गऱ्यौँ भने हाम्रो लिस्ट एम्टी छ। यसरी हामीले हाम्रो लिस्टमा कसरी प्रोडक्ट एड गर्ने, कसरी सिङ्गल आइटम फेच गर्ने, कसरी लिस्ट अफ आइटम फेच गर्ने र कसरी हामीले चाहेको आइटम डिलिट गर्ने भनेर हेरेको छौँ। ओके गाइज, आजको लागि चाहिँ यति नै। होप तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक गर्न, कमेन्ट गर्न र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। And I will see you in next lesson.